बाटोघाटो चाहिँ मलाई मन परेन। हाम्रो देशमा भने त यहाँदेखि झापा पुग्नु त, काठमाडौँदेखि झापा पुग्नु त 1 घन्टा मात्रै हो, यहाँ त एक दिन लाग्दो रहेछ भन्थ्यो क्या। किन यस्तो छ त होइन? सुरुङ मार्गहरू छ अरू देशमा होइन। अस्ति म कार्यक्रममा ओखलढुङ्गा गएको थिएँ, बिहान यहाँदेखि झापादेखि मोटरसाइकल चढेको, स्पिड दौडिँदाखेरि पनि बेलुका पुग्यो क्या। यसो भूगोललाई अध्ययन गरेको भए त साला के त दक्षिण कोरियामा भएको भए त 1 घन्टा मात्रै रहेछ अरू, सिधै हान्दा त होइन, सिधै हान्दा 1 घन्टा मात्रै रहेछ, यहाँबाट मिर्चया पुगेर यस्तो लाग्दा त एक दिन लाग्यो क्या। यस्तो खालको स्थितिमा नेपाललाई किन पुऱ्याइयो त भन्दा बाहुन छेत्रीलाई यो देशसँग कुनै माया मोह छैन, यो देश विकास गर्नुसँग उनीहरूलाई माया मोह छैन। उनीहरूको नेपालमा जुन अब भनेर जाँदाखेरि धेरै लामो कुराहरू छ है। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या कसको छ त भन्दा मङ्गोलहरूको छ। मङ्गोलहरूको जनसङ्ख्या चाहिँ नेपालमा 80% छ, त 20% बाहुन छेत्रीहरू छ नेपालमा। त 20% बाहुन छेत्रीहरू चाहिँ उनीहरूको चाहिँ यहाँ सामान्य तपाईँ हाम्रो छिमेकीहरूदेखि एउटा कुखुरा बाख्रा पालेर बस्ने बाहुन छेत्रीको सम्बन्ध पनि माथि प्रधानमन्त्रीसँग हुन्छ क्या। तर हाम्रो सम्बन्ध त्यसरी हुन सक्दैन, किनकि त्यो ठाउँमा हाम्रो मान्छेहरू पुगेको छैन। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। पहाडमा एकजना मेरो काका पर्ने मान्छे, उहाँको चाहिँ अब बाउले चाहिँ फाँडिराखेको जमिन 5 थरमा, त्यो जमिनको चाहिँ 30-35 वर्ष भएको रहेछ मालपोत नतिरेको, मालपोत नतिरेको 30-35 वर्ष भएर रहेछ। त्यहाँ मालपोत तिर्न जाँदाखेरि आफ्नै मान्छे मालपोत कार्यालयमा भएको कारणले गर्दाखेरि 350 रुपियाँमा भएछ क्या होइन। त्यहाँ अरू कोही मान्छे भएको कति हजार तिर्नु पर्थ्यो थाहा छैन, भनेपछि आफ्नो मान्छे हुँदाखेरि 350 रुपियाँ तिर्दाखेरि 35 वर्षको ओके भयो। भनेपछि सम्झिनुहोस्, एउटा जिल्लामा हाम्रो दाजुभाइ थिएछ, बाँकी 74वटा जिल्लामा त बाहुन छेत्री थियो होला नि त। भनेपछि कर त उनीहरूले नतिर्दो रहेछ नि त, त्यहाँबाट पुष्टि भयो नि त होइन। कर त नेपालको 80% मङ्गोलहरूले तिर्दो रहेछ। त्यो तिरेको करहरूबाट चाहिँ अब भन्सारको पनि त्यही हो, उनीहरूको त मिलाएर ल्याउँदो हो, हाम्रो मान्छेले त सुपथ तिरेर ल्याउनुपर्छ। त्यो हामीले तिरेको करहरूबाट चाहिँ नेपालको बजेट बन्छ क्या, त राष्ट्रिय बजेट बन्छ। त राष्ट्रिय बजेट चाहिँ अब के को लागि खर्च हुन्छ भन्दाखेरि यो देशको पुल पलेसो बनाउनुको लागि, बाटोघाटो बनाउनुको लागि, सडक बिजुली बत्ती बनाउनुको लागि, यो देशको जनताहरूको चाहिँ उत्थानको निम्ति खर्च गरिनुको लागि होइन क्या। यो देशको मूलवासी मङ्गोलहरूलाई दबाउनुको लागि खर्च गरिन्छ क्या। नेपालको बजेट चाहिँ यो देशको सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई दबाउनुको लागि खर्च गरिसकेपछि नेपालको विकास कहिले हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी राजनीतिक चेतनशील हुनै पर्ने आवश्यकता छ क्या। जसको हातमा राजनीतिक शक्ति छ नि, उसले मन चाहे जे पनि गर्न सक्छ। जङ्गलभरि तपाईँले अहिले हेर्नुहोस्, के माता निस्क्यो अरे भन्छ, एउटा मन्दिर बनाउँछ होइन, मेला लाउनु थालिहाल्छ क्या। खोलाको किनारमा पनि के निस्क्यो भन्छ, ठुल्ठुलो मन्दिरहरू उनीहरूले बनाइहाल्छ। जङ्गल त्यसरी कब्जा गरिँदैछ, खोला त्यसरी कब्जा गरिँदैछ, नदीनाला त्यसरी कब्जा गरिँदैछ, सडकको गल्ली गल्लीमा मन्दिरहरू स्थापना भइरहेको छ। यो केले गरिरहेको छ त भन्दा राजनीतिक शक्तिले भइरहेको छ क्या। उनीहरूले त एउटा पार्क बनाउने भनेर बजेट ल्याउँछ, भजन टोलीको नाममा बजेट ल्याउँछ, कीर्तन टोलीको नाममा बजेट ल्याउँछ होइन। बाहुन छेत्रीले कुखुरा बाख्रा गाई फार्मको लागि छोड्दैन, सुँगुर पालनको लागि पनि बाहुन छेत्रीले पैसा लिएर खान्छ क्या होइन। अब तपाईँ हामी चाहिँ किन पछाडि परिरहेको छौँ त भन्दाखेरि राष्ट्रिय तौरबाट, राज्यको तौरबाट नै तपाईँ हामीलाई दबाउने कामहरू भइरहेको कारणले गर्दाखेरि हामी उठ्न नसकेको। त्योबाट बचाउने के हो त भन्दाखेरि राजनीतिक शक्ति नै हो क्या। त राजनीतिक शक्ति अब यो 21औँ शताब्दीमा, यो 21औँ शताब्दीको लोकतन्त्रमा तपाईँलाई मैले अघि पनि भने, लोकतन्त्रमा सबैभन्दा शक्तिशाली हतियार भनेको जनताको मत हो, जनताको चेतना हो। जनतामा चेतना छ भनेदेखि त्यो बाहुन छेत्रीको पैसाले हाम्रो मतलाई किन्न सक्दैन। त्यो मत चाहिँ अब हामीले सही ठाउँमा हामीले हाल्ने र हाल्न सक्ने हाम्रो मान्छेलाई हामीले बनाउनै पर्छ। बनाउन सक्यौँ भनेदेखि हामीले कसैलाई एक थप्पड पनि हान्नु पर्दैन, कसैलाई हामीले एक लाती पनि हान्नु पर्दैन। त्यो स्वत सत्ता हस्तान्तरण भएर जान्छ। त्यो बाहुन छेत्रीलाई पिर छ क्या, कतै यो आउने निर्वाचनमा फट्टै यो देश मङ्गोलहरूको हातमा जाने त होइन, गइहाल्ने त होइन, हामी शासितको रूपमा भइहाल्ने त होइन। त्यो पिर बाहुन छेत्रीलाई छ। त्यस कारणले गर्दाखेरि हामीले पनि स्पष्ट रूपमा भन्नुपर्छ कि बाहुन छेत्रीलाई हामीले लखेट्ने नै हो त, त्यो होइन। बाहुन छेत्रीलाई यो देशबाट हामीले लात हानेर खेद्नै पर्ने हो त, त्यो होइन। बाहुन छेत्रीलाई हामीले नेपालमै राख्ने हो। डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, नेपालको राजनीतिक लडाइँ भनेको, अर्थात् मेरो राजनीतिक लडाइँ भनेको दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले लडेको लडाइँ जस्तो हो। रङ्गभेदी विरुद्धको लडाइँ लडेको जस्तै मैले नेपालमा चाहिँ वर्णभेदी नीतिको विरुद्धमा मैले लडिरहेको छु भनेर भन्नुभएको छ। त बाहुन छेत्रीलाई नेपालमै राख्ने हो।
तर के को आधारमा राख्ने हो त भन्दाखेरि नागरिकको हैसियतमा राख्ने हो। बाहुन छेत्रीलाई नागरिक बनाएर राख्ने हो, शासक बनाएर राख्ने होइन। बाहुन छेत्रीलाई हामीले जति लामो समयसम्म शासक बनाएर राख्छौँ, तपाईँले त्यति समयसम्म चाहिँ नेपालको विकासको लागि होइन, बर्बादीको लागि सोच्दै जानुहोस्। बाहुन छेत्री जति लामो समय नेपालमा शासकको रूपमा रहन्छ, त्यति लामो समयसम्म तपाईँले कल्पना गर्नुहोस् नेपाल कुन हदसम्म चाहिँ बर्बादीमा जान सक्छ, विकासको बाटोमा जान सक्दैन। त्यस कारणले गर्दाखेरि नेपालको विकासको निम्ति, यो देशको जनताको उत्थान र प्रगतिको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन र यसका नेता कार्यकर्ताहरू शासन सत्तामा आउन आवश्यक छ। त शासन सत्तामा मङ्गोल नेसनल अर्गनाइजेसन आयो भने त बाहुन छेत्रीको हक र अधिकार हामीले दिलाउने हो। उनीहरूले पाउनुपर्ने 20%ले पाउनुपर्ने अधिकार हामीले दिलाउनै पर्छ। त हामी 80% मङ्गोलहरूले पाउनुपर्ने हक र अधिकारलाई हामीले सदुपयोग गर्नुपर्छ। तर यहाँ त के भइरहेछ त भन्दाखेरि 20% बाहुन छेत्रीले शासन सत्तामा रहेर नेपालको 80% मूलवासी मङ्गोलहरूको हक र अधिकारहरूलाई खर्लप्पै कटौती गरेर उनीहरूले उपभोग गरिरहेको छ। त्यस कारणले गर्दाखेरि नेपालको मूलवासी मङ्गोल युवा युवतीहरूलाई नेपालमा रहन सक्ने अधिक स्थिति उनीहरूले बनाउनै चाहँदैन, खोज्दैन। भरिसके नेपालको सबै बाटोहरू बन्द गरेर, सबै ढोकाहरू बन्द गरेर नेपालको युवा युवतीहरूलाई चाहिँ विदेशतिर पलायन गर्न चाहन्छ। दक्षिण कोरियाले वर्षेनी आफ्नो देशमा रहेको कल कारखानामा काम गर्नको लागि आफ्नो देशमा रहेको जनशक्तिले नभ्याएर नेपाल, बङ्गलादेश लगायतको थुप्रै देशहरूबाट चाहिँ युवा युवतीहरूलाई लान सक्छ, लगिरहेको छ। किन? किनकि उसको देशमा काम गर्ने जनशक्तिको अभाव भयो। त हाम्रो देशमा चाहिँ के भइरहेछ त भन्दाखेरि यही जनशक्तिलाई पनि पर्याप्त कामको व्यवस्था गर्न सकेन। नचाहेर नगरेको हो, उनीहरूले चाहेर पनि नेपालमा चाहिँ त्यो रोजगारी उनीहरूले सिर्जना गर्न चाहँदैन। नेपालमा सिर्जनाको लागि खोलिएको त्यस्तो थुप्रै उद्योग धन्दाहरू नेपालमा बन्द गरियो षड्यन्त्रपूर्ण ढङ्गले। किन? किनकि नेपाली जनतालाई उनीहरूले विदेशतिर पलायन गर्न चाहन्थ्यो, होइन, विदेशतिर उनीहरूले बेच्न चाहन्थ्यो, सप्लाई गर्न चाहन्थ्यो। त्यस कारणले गर्दाखेरि नेपालमा खोलिएका उद्योग धन्दाहरू क्रमशः बन्द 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 हुँदै गइरहेछ। अहिले तपाईँहरू डक्टर भएर पनि तपाईँ बेरोजगार हुन सक्नुहुन्छ, तपाईँ इन्जिनियर भएर पनि तपाईँ बेरोजगार हुन सक्नुहुन्छ, होइन, तपाईँ शिक्षक भएर पनि तपाईँले जागिर नपाउन सक्नुहुन्छ। किन? किनकि नेपालको उद्योग व्यवसायहरू, नेपालको अस्पतालहरू, नेपालको कुनै पनि व्यावसायिक क्षेत्रहरू कि पार्टीगत रूपमा स्थापना गरिएका छन् कि जातिगत रूपमा स्थापना गरिएका छन्। त्यो जागिर खाने ठाउँ र थलोहरू बाहुन छेत्रीले बाहुन छेत्रीको निम्ति खोलिएको भएको कारणले गर्दाखेरि त्यो ठाउँमा हाम्रो मान्छेहरूले अवसर पाउँदैन। उनीहरूले उनीहरूकै लागि स्थापना गरेको ठाउँहरू भएको कारणले गर्दाखेरि हामीसँग कला, योग्यता, दक्षता भएर पनि त्यो ठाउँमा हामी अनुपयुक्त व्यक्ति अर्थात् असक्षम व्यक्ति बन्न हामी सक्छौँ। त्यस कारणले गर्दाखेरि राजनीतिक ढोका हामीले उघार्नै पर्ने हुन्छ। त्यो शक्तिको लागि हामी लड्नै पर्ने हुन्छ। त्यसको लागि हामीले हाम्रो समाजमा राजनीतिक चेतना चाहिँ हामीले छर्नै पर्ने हामीले यो समय पनि त्यस्तै भइसकेको छ। किनभने हिजोको समय, हिजोको परिस्थिति त्यस्तै थियो। हाम्रो बाबुबाजेको मानसिकता त्यो समय, त्यो परिस्थिति, त्यो काल त्यस्तै थियो। तर अहिलेको परिस्थिति, अहिलेको समय त्यस्तो छैन। डाक्टर गोपाल गुरुङजीले नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भनेर भन्नुभएको थियो, त्यो अहिले प्राप्त भएको छ। हिन्दू राष्ट्र होइन, धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ। नेपालमा हिन्दू राजा होइन, जनताको छोरा छोरी राष्ट्रपति हुनुपर्छ भनेर भन्नुभएको थियो। आज ठ्याक्कै त्यो भएको छ। हिजो के हुन्थ्यो त भन्दाखेरि नेपाल हिन्दू राष्ट्र भइन्जेलसम्म प्रधानमन्त्री पनि हिन्दू नै हुनुपर्ने, अब राजा त हिन्दूकै राजा भइगयो, होइन। तर नेपाल हिन्दू राजा हुनु, नेपाल हिन्दू राष्ट्र हुनु भनेको चाहिँ के थियो त भन्दाखेरि नेपाल चाहिँ बाहुन छेत्रीको मात्रै राष्ट्र हुनु थियो क्या। किन हिन्दू भनेको त बाहुन र छेत्री मात्रै पर्यो, होइन, बाहुन र छेत्रीको मात्रै राष्ट्र हुनु हो नि त हिन्दू राष्ट्र हुनु भनेको त। तर हामी चाहिँ आफ्नो देशमा के त भन्दाखेरि अनागरिक जस्तो क्या, आफ्नै देशमा हामी शरणार्थी जस्तो, होइन, भइरहेको थियौँ नि त। तर अब नेपाल हिन्दू राष्ट्र होइन, धर्मनिरपेक्ष राष्ट्र भइसकेको छ। नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनु भनेको चाहिँ यो देश अब मङ्गोलहरूको पनि हुनु हो, बुद्धिस्टहरूको पनि हुनु हो, क्रिस्चियनहरूको पनि हुनु हो, सिख जैनहरूको, मुस्लिमहरूको पनि हुनु हो नि त, यो हिन्दूहरूको पनि हुनु हो। तर हिजो हिन्दू राष्ट्र नेपाल भइन्जेलसम्म चाहिँ देशको कुनै पनि प्रमुख स्थानहरूमा हिन्दू नै हुनुपर्थ्यो। अहिन्दूहरू किन नहुने त भन्दाखेरि अहिन्दू त यो देशको नागरिक थिएन, कहाँबाट हुने, होइन। हामी यो देश जनता चाहिँ गएर साउदी अरबमा केही हुन्छु भन्दाखेरि हुन्छ? हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो अधिकार हामीले चिन्नुपर्छ। अहिले त हाम्रो मान्छेको मानसिकता कस्तो छ भन्दाखेरि आफूले पाउनुपर्ने अधिकार माग्नको लागि पनि डराउँछ क्या। किन डराउँछ त भन्दाखेरि त्यो अधिकार उसलाई थाहै छैन, मैले पाउनुपर्ने अधिकार हो कि बाहुन छेत्रीको मैले खोज्दैछु, त्यो कन्फ्युज छ क्या। आफूले पाउनुपर्ने अधिकार हो कि उसको खोज्दैछु भन्ने विषयमा ऊ अन्यल भइसकेपछि डराउँछ होइन। त्यस कारणले गर्दाखेरि हामी मूलवासी मङ्गोलहरूले चाहिँ के सोच्नु पर्यो भने यो देशको मालिक भएको कारणले गर्दाखेरि मालिकको रूपमा हामीले सोच्नुपर्छ, यो देश हामीले नै चलाउनुपर्छ, यो देश हाम्रो भनेर हामीले सोच्नुपर्छ। त बाहुन छेत्रीलाई पनि कुन हैसियतमा सोच्नुपर्छ? उनीहरू भनेको आगन्तुकहरू हो, उनीहरू भनेको चाहिँ बाहिरबाट आएको बाहिरियाहरू हो। त्यस कारणले गर्दाखेरि उनीहरूले त्यही हैसियतमा त्यही अधिकारमा उनीहरूले बाँच्नुपर्छ भनेर हामीले सोच्नुपर्छ। आज हाम्रो दाजुभाइहरू भुटानमा हुनुहुन्छ, बर्मामा हुनुहुन्छ, सिङ्गापुरमा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, युकेमा हुनुहुन्छ, अमेरिकामा होला, अस्ट्रेलियामा होला, के को हैसियतमा छ त भन्दाखेरि नागरिकको हैसियतमा छ नि त। त्यो देशमा शासकको रूपमा स्थापित हुन खोजेस् त भोलि लखेट्छ नि, लखेट्छ कि लखेट्दैन? भुटानमा भएको त्यही हो नि त होइन। भुटानमा त्यत्रो 300 वर्षसम्म नेपालीहरू बसे नागरिकको हैसियतमा होइन, सबै सुविधाहरू प्राप्त गरेर घर गाडी ओहदाहरू सबै प्राप्त गरेर बस्न पाएको थियो त। तर जब शासकको रूपमा स्थापित हुन खोज्यो त्यहाँबाट लखेटियो। त्यस्तै बाहुन छेत्रीलाई पनि नेपालमा कहिलेसम्म हामीले राख्ने त भन्दाखेरि जबसम्म उनीहरू जनताको हैसियतमा बस्न चाहन्छ, जबसम्म बाहुन छेत्री नेपालमा नागरिकको हैसियतमा उनीहरू रहन चाहन्छ, त्यतिन्जेलसम्म हामीले बाहुन छेत्रीलाई नेपालमा उनीहरूले पाउनुपर्ने सारा अधिकारहरू हामीले दिएर राख्ने हो। तर जब उनीहरू चाहिँ शासकको रूपमा फेरि स्थापित हुन खोज्छ त्यो नेपालको मूलवासी मङ्गोलहरूको लागि अमान्य हुन्छ। त नेल्सन मण्डेलाले पनि दक्षिण अफ्रिकामा भनेको त्यही हो। अहिले तपाईँले दक्षिण अफ्रिकाको टिमलाई हेर्नुहोस्, एउटा क्रिकेट टिमलाई तपाईँले हेर्नुहोस्, कालाहरूभन्दा बढी गोराहरू नै हुन्छ। होइन अफ्रिका भन्छ, यहाँ त गोरै मात्रै मान्छेहरू देखिन्छ त कस्तो खालको हो भनेर तपाईँले सोच्नु होला। त दक्षिण अफ्रिका नेल्सन मण्डेलाको नेतृत्वमा स्वतन्त्र भए पनि नेल्सन मण्डेलाले त्यहाँ रहेका विदेशी गोराहरूलाई लखेटेन। किन लखेटेन त भन्दाखेरि कालाले स्वीकार गर्यो क्या, हामी तपाईँहरूको शासन सत्ता स्वीकार गरेर हामी बस्नको लागि तयार छौँ, हामी शासकको रूपमा होइन, हामी शासितको रूपमा हामी रहनको लागि तयार छौँ भनिसकेपछि लखेटेन। तर होइन, हामी शासकै हुनुपर्छ, हामी फेरि पनि तपाईँहरूमाथि शासन नै गर्छौँ भनेर त्यो अडान राखेको भए दक्षिण अफ्रिकाबाट गोराहरू लखेटिन्थ्यो होइन। त्यस कारणले गर्दाखेरि बाहुन छेत्रीप्रति हाम्रो कस्तो खालको त दुश्मनी हो त भन्दाखेरि बाहुन छेत्री भनेको चाहिँ तपाईँ हाम्रो साझा शत्रुहरू हो। साझा शत्रु भनेको चाहिँ कस्तो त भन्दाखेरि यो एउटा लिम्बू विशेषको मात्रै शत्रु होइन क्या, त्यो राईको मात्रै होइन, त्यो तामाङको मात्रै होइन, त्यो गुरुङको मात्रै होइन, त्यो धिमालको मात्रै होइन, त्यो मेचेको मात्रै होइन, त्यो शेर्पा भोटेको मात्रै होइन, नेपालको समस्त 80% मूलवासी मङ्गोलहरूको साझा शत्रु हो। त बाहुन छेत्री भनेको चाहिँ साझा शत्रु हो। उसले बाहुन छेत्रीले गर्ने जुन खालको व्यवहार छ राई लिम्बूहरूप्रति, थारूहरूप्रति गर्ने व्यवहार पनि त्यही छ, शेर्पाहरू भोटेहरूप्रति गर्ने व्यवहार पनि त्यही छ, धिमाल मेचे राजवंशीहरूप्रति गर्ने व्यवहार पनि ठ्याक्कै त्यही छ। त्यस कारणले गर्दाखेरि बाहुन छेत्री भनेको चाहिँ नेपालको मूलवासी मङ्गोलहरूको साझा शत्रु हो। साझा शत्रु भनेको फेरि कस्तो त भन्दाखेरि त्यो राजनीतिक साझा शत्रु हो क्या। फेरि त्यो पल्लोपट्टिको त्यो बाहुनको कुखुराले चाहिँ मैले रोपेको साग जम्मै खाइदियो भन्ने खालको शत्रु होइन क्या, होइन। हाम्रो आर्थिक अधिकार उसले खोसिदिएको छ, हाम्रो धर्म संस्कार संस्कृति उनीहरूले लुटिदिएको छ, होइन। हाम्रो सबै हामीले प्राप्त गर्नुपर्ने अधिकारहरू उनीहरूबाट हाम्रो खोसिएको कारणले गर्दाखेरि उनीहरू हाम्रो साझा शत्रु हो। आज हामीले पढ्नुपर्ने पुस्तकहरूमा उनीहरूकै कुराहरू लेखिएको छ, होइन। हामीले आफ्नो पुर्खाको इतिहासहरू हामीले पुस्तकहरूमा पढ्न पाउँदैनौँ। हामीले कि पृथ्वीनारायण शाहको इतिहासहरू पढ्नु पर्यो, होइन, कि चाहिँ रामायणको कथाहरू कि महाभारतको कथाहरू हामीले पढ्नुपर्ने हुन्छ। त्यो पुस्तकहरू पढेर हामीले केही पनि प्राप्त गर्न सक्दैनौँ, होइन। नेपालको पाठ्यक्रमहरू सबै हिन्दूकरण गरिएको छ, चोक गल्लीहरू सबै हिन्दूकरण गरिएको छ। विद्यालयमा गयो, सरस्वतीको मन्दिर बनाइएको छ, प्रहरी चौकीतिर गयो दुर्गाको मन्दिर बनाएको छ, ब्यारेकतिर गयो त्यस्तै छ। त्यो भनेको के हो त भन्दाखेरि हिन्दू साम्राज्यवाद भनेको त्यही हो। एउटा विद्यालयमा बाहुन छेत्रीकै मात्रै छोराछोरी पढ्दैन भनेपछि त्यहाँनिर सरस्वतीको मन्दिर बनाउनुको तात्पर्य के हो त भन्दा त्यो हिन्दू साम्राज्यवादको त्यो प्रतीक हो, त्यो छनक हो।
प्रहरी चौकीमा मन्दिर बनाउनु पर्ने, एउटा पल्टनमा पुजारी नियुक्ति गर्नुपर्ने कारण के हो त भन्दाखेरि त्यो हिन्दू साम्राज्यवादको छनक हो। त्यो हामीलाई अमान्य छ भनेको हो नि त, होइन? त्यो हुनु हुँदैन भन्ने हाम्रो अडान हो, होइन? त्यसै कारण डाक्टर गोपाल गुरुङजीले भन्नुभएको थियो नेपालमा प्रान्तीय सिस्टम हुनुपर्छ, प्रान्तहरू चाहिँ कुनै पनि जात जातिको नाममा हुनु हुँदैन, कुनै पनि समुदाय वा सम्प्रदायको नाममा हुनु हुँदैन, लिम्बुवान खम्बुवान ताम्सालिङ भनेर होइन, थरुवट भनेर होइन, मगरात भनेर होइन, पहाड पर्वतको नाममा हुनुपर्छ, खोला नालाको नाममा हुनुपर्छ, होइन? सबैको साझा हुने गरी भौगोलिक आधारमा हुनुपर्छ भनेर भन्नुभएको थियो। आज ठ्याक्कै त्यही भएको छ। लामो समयपछि त्यो एउटा दूरदर्शी एउटा नेताको भविष्यवाणी आज पुरा भएको छ। नेपालको 7वटा प्रदेशको नामहरू भौगोलिक आधारमा खोला नालाको नाममा अहिले राख्ने क्रम जारी छ। कुनै प्रदेशको नाम बागमती, कुनैको कर्णाली, होइन? उहाँले भने जस्तै भइरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँले भनेको सबै कुराहरू, उहाँले भन्नुभएको सबै भविष्यवाणीहरू अहिले पुरा पुरा हुँदै गइरहेको छ। र उहाँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको छ, यो 21औँ शताब्दी भनेको अहिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको शताब्दी हो भनेर उहाँले भन्नुभएको छ। यो शताब्दी अब आउँदै गरेको समयहरू तपाईँ हाम्रो मुक्तिको लागि आउँदै गरेको यो समय हो। यसमा तपाईँ हामीले मालिक भएर मालिकको हैसियतमा बस्ने त्यो जमर्को तपाईँ हामीले गर्नुपर्छ। त्यो लडाइँमा तपाईँ हामी सरिक हुनुपर्छ। मैले अघि पनि भने, हामी डराएर, लुकेर, तर्केर, भागेर जति पनि हिँडे पनि, जति टाढो गए तापनि हामी मृत्युदेखि बाँच्न सक्दैनौँ, होइन? डरले चाहिँ मान्छेको मृत्युलाई रोक्न सक्दैन, उसको जीवनलाई रोक्छ भन्छ क्या। हामी जति डराउँछौँ हाम्रो प्रगति रोकिन्छ। हामीले जबसम्म चुनौतीहरूलाई सामना गर्दैनौँ, हामीले जबसम्म चुनौतीहरूबाट भाग्छौँ तबसम्म हाम्रो प्रगति सम्भव छैन। त्यस कारणले गर्दाखेरि चुनौतीसँग हामी भाग्ने होइन, लड्ने हो। चुनौतीहरूको हामीले सामना गर्दै जाने हो, तब मात्रै हामी प्रगतिको बाटोमा अघि बढ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू अगाडि बढ्नुहोस्, तपाईँहरू आफ्नो सङ्घर्षको बाटोमा अगाडि बढ्नुहोस्, लम्किनुहोस्। तपाईँहरूलाई हामी सहारा दिन तयार छौँ, सहयोग दिन चाहन्छौँ, होइन? यहाँ साथीहरू हुनुहुन्छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो भनेको एउटा पवित्र बाटो हो। यसमा म त यसरी नबोलेको धेरै लामो समय पछि यसरी बोल्दैछु। कतिपय कुराहरू म बिर्सिन्छु पनि, किन भन्दाखेरि अहिले गाउँठाउँमा मेरो ठाउँहरूमा भाइ बहिनी, उहाँ भाइ बहिनीहरूले, बहिनीहरू जस्तो मान्छेले, भाइहरूले, थुप्रैजना मान्छेले बोल्छ, होइन? बसेर गफ गर्नु पऱ्यो भने मलाई धेरै कुराहरू आउँछ, होइन? तपाईँले अहिले मलाई कार्यक्रम पछाडि पनि तपाईँले कुनै जिज्ञासा राख्नु भयो भने त्यसको जवाफहरू म दिन सक्छु, दिन तयार छु। तर यसरी भाषण गर्ने कुराहरू मैले बिर्सी पनि सकेँ धेरै हदसम्म, किन नबोलेको धेरै भयो, बोल्नु आवश्यक पनि छैन जस्तो पनि लाग्छ क्या। अब त अरूले बोल्ने हो, अरू बोल्ने साथीहरू तयारी भइसके। त्यस कारणले गर्दाखेरि बोल्ने कलाहरू पनि मसँग नहोला, होइन? त्यस कारणले तपाईँले अब गम्भीर भएर मैले कति भन्न सक्छु त्यो विषय महत्त्वपूर्ण कुरा होइन, तपाईँले कति धेरै कुरा चाहिँ खोजेर अध्ययन गर्न सक्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। किनभने हामी पनि विश्वविद्यालयमा गएर अध्ययन गऱ्यौँ, सर्टिफिकेटहरू थाप्यौँ, तर त्यसबाट ज्ञानहरू प्राप्त गर्न सकेनौँ। जुन कुरा चाहिँ हामीले डाक्टर गोपाल गुरुङज्यूको पुस्तकबाट हामीले प्राप्त गर्न सक्यौँ त्यो चाहिँ धेरै अथाह ज्ञान हामीले प्राप्त गर्न सक्यौँ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको साथीहरूले, प्रकाशक साथीहरूले चाहिँ डाक्टर गोपाल गुरुङज्यूले लेख्नुभएको पुस्तकहरू एकदमै सुपथ मूल्यमा, होइन, 100, 150, 50को हाराहारीमा यो पुस्तकहरू प्रकाशन गरेर ल्याउनु भएको छ। यो 100, 150, 200 भन्ने कुराहरू अहिलेको समयमा त्यत्रो ठुलो रकम होइन, तपाईँले पढ्नुहोस्, होइन। यो पुस्तक हेर्दाखेरि सानो छ, तर गम्भीर भएर सोच्नुभयो भने यसमा तपाईँले धेरै ज्ञान गुणको कुराहरू तपाईँले पाउन सक्नुहुन्छ, होइन। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। मेरै छिमेकीमा एउटा सानो लफडा भयो, एउटा कुमाई बाहुनसँग एउटा छिमेकी राई दाईको चाहिँ सानो लफडा भयो। लफडा भइसक्यो, लफडा चाहिँ के को विषयमा भयो त भन्दाखेरि तास खेलेको विषयमा रहेछ क्या। तास खेल्दाखेरि त्यो बाहुनले चाहिँ 1000 रुपियाँ सापट्टि मागेको रहेछ, भरे तिर्ने बेलामा चाहिँ मैले 500 मात्रै लिएको छु, 500 तिर्छु भन्दो रहेछ क्या। अनि माग्नु जाँदाखेरि चाहिँ घरमा उल्टै झट्की हानेर चाहिँ खेदाएको छ क्या। अनि पछाडि सबैजना साथीहरूलाई भेला गरौँ, छिमेकीहरूलाई भेला गरेर चाहिँ उसको पार्टीको मान्छेहरू पनि भेला गरौँ। भेला गर्दाखेरि चाहिँ उसले के भन्यो अन्तिममा, मैले लिन चाहिँ 500 लिएको हो, तर म 1000 दिँदैछु आज। एक दुईजना छेत्री साथीहरूले चाहिँ देखेको पनि रहेछ, उनीहरूले पनि भन्यो मैले चाहिँ अब 1000 लिएको जस्तो लाग्छ भनेर उनीहरूले सत्य पनि बोल्यो, होइन। तर त्यो कुरा उसले मानेन। नमानिसकेपछि त्यहाँ बहुमतले चाहिँ र प्रत्यक्षदर्शीहरूले पनि हजारै लिएको भन्ने खालको त्यहाँनिर दाबी गरिसके पछाडि उसले अन्तिममा के भन्यो त भन्दाखेरि, मैले लिन चाहिँ 500 लिएको, तर म 1000 तिर्दैछु, तर म यो गीताको पुस्तक चाहिँ छोएर कसम खानुपर्छ तिमीले पनि म पनि भन्यो क्या। त्यतिखेर उसले गीताको पुस्तक चाहिँ सट्ट सिरानीबाट निकाल्यो क्या। अनि निकालिसकेपछि मैले यसो सोचेँ, हो यिनीहरूले सिरानीमा पुस्तक राखेर सुत्दो रहेछ भन्ने भयो। पछाडि मैले बुझेँ, बाहुन छेत्रीलाई जब निराशा छाउँछ, जब उनीहरूलाई जिन्दगीमा उदास लाग्छ, तब उनीहरूले चाहिँ गीताको पुस्तक पढ्छ अरे क्या। त्यहाँबाट चाहिँ उनीहरूलाई साहस मिल्छ अरे क्या, हौसला मिल्छ अरे, फेरि आँट हिम्मत फेरि प्राप्त हुन्छ अरे क्या। त्यस कारणले गर्दा यो पुस्तक तपाईँले किनेर लानुहोस्, पढ्नै पर्छ भन्ने छैन, पढ्नुभयो भने त धेरै राम्रो, पढ्नु भएन भने पनि तपाईँको छोराछोरीले पढ्छ, तपाईँकोमा आउने पाहुनाहरूले पढ्छ, दुई चार कुरा बुझ्छ। अहिले हाम्रो दाजुभाइहरूको सबैको होइन, धेरै हदसम्म चाहिँ के छ त भन्दाखेरि सट्टै सिरानी पल्टायो भने नयाँ भए त हुन्थ्यो नि, पुरानो क्या ढुँडी उठिसकेको तासको पुङ्गहरू भेटाउँछ क्या, होइन, फुलेर यत्रो भइसकेको हुन्छ है, तासको पुङ्गहरू भेटाउँछ। एकचोटि म गाउँमा एउटा फुटबल म्याच भइरहेको थियो, फुटबल भएपछि भनेपछि म पनि इन्ट्रेस्टेड मान्छे गएर हेरिरहेको थिएँ पछाडि बसेर। मेरो अगाडि चाहिँ चार पाँचजना फुच्चे केटाहरू रहेछ क्या, फुच्चे केटाहरू। त्यत्तिकै मैले रेला गरेर सोधेँ, केटा तिमीलाई तास खेल्नु आउँछ भनेको, आउँछ भन्छ, फ्लास आउँछ भनेको आउँछ भन्छ है, अनि हजारे आउँछ आउँछ भन्छ, म्यारेज आउँछ भने आउँछ भन्छ क्या। ओहो लु तिमीहरू चाहिँ गुइठे हुने रहेछौ केटा हो भने है। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो छोराछोरीको लागि कस्तो बाटो निर्माण गर्ने, कस्तो बाटो चाहिँ तय गर्ने, त्यो हामीले भूमिका खेल्नुपर्छ क्या। यसरी मलाई पनि बोल्न किन आउँदैन? किनकि मैले मेरो बाउले कहिल्यै बोलेको देखिनँ, मेरो बाजेले त झन् कहिले बोलेकै देखिनँ क्या, होइन। अब तपाईँको छोराछोरीले किन बोल्दैन त? किनकि तपाईँले बोलेको देखेको छैन, होइन। त्यस कारणले गर्दा यो पुस्तक तपाईँले लगेर, यो पत्रिका छ, तपाईँको छोराछोरीले नाति नातिनीले देख्ने गरी दिनको एकचोटि दुई लाइन पढिदिनुहोस् क्या। पढिसकेपछि उसले के बुझ्छ त भन्दाखेरि, ओहो मेरो बुवा मेरो पढ्नुहुन्थ्यो, आमा पढ्नुहुन्थ्यो, मैले पनि पढ्छु, अभ्यास गर्छ क्या। जानी नजानी दुई लाइन लेखिदिनुहोस् न, अनि उसले पनि कोसिस गर्छ क्या, मेरो बाउबाजेले पनि लेख्थ्यो, बुवाआमाले पनि लेख्थ्यो, म पनि लेख्छु। बाहुन छेत्रीको छोराछोरीले किन त्यसरी अगाडि उभिएर बोल्नको लागि उनीहरूले हिचकिचाहट गर्दैन त भन्दाखेरि उनीहरूको बाउबाजेले बोलेको देखेको छ नि त, त्यस कारणले आँट गर्छ। यदि तपाईँले यो अभ्यास गर्नु भएन भने छोराछोरीले सिरानी खाटमुनि हेर्दाखेरि रक्सीको बोतलहरू भेटायो भने तपाईँले तपाईँको छोराछोरीलाई जति भाटा हान्नुहोस् त्यो पढ्नेवाला छैन क्या, त्यो गयो, त्यो खतम भयो। त्यस कारणले गर्दाखेरि यो लोकतन्त्रमा जनता र जनताको शक्ति र जनताको मत भनेको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। लोकतन्त्रमा देशको ड्राइभर, देशको स्टियरिङ जनताको हातमा हुन्छ। यो देश विगत 500 वर्षदेखि भड्कालोतर्फ लम्किरहेछ क्या। यो देशको जनताले बाहुन छेत्रीलाई स्टियरिङ थमाइदिएको कारणले गर्दाखेरि यो देश चाहिँ भड्कालोतर्फ लम्किरहेको छ। अब तपाईँ हामी के चाहन्छौँ त? यो देश अझै पनि भड्कालोतिरै जाओस् कि मूल बाटोतिर हामी ल्याउन चाहन्छौँ? यो जनताको हातमा छ, जनताको हातमा छ यो शक्ति, होइन। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङजीले भन्नुभएको छ, हामी अत्यन्तै बलवान भएर पनि अत्यन्तै डरपोक र कायर भएका छौँ, अत्यन्तै शक्तिशाली भएर पनि अत्यन्तै कमजोर भएका छौँ, अत्यन्तै भाग्यमानी भएर पनि अत्यन्तै भाग्य लुटिएको व्यक्तिहरू भएका छौँ भनेर भन्नुभएको छ क्या। किन भन्दाखेरि बुद्ध नेपालमै जन्मेको, लुम्बिनी नेपालमै छ, यत्रो एउटा देशमा लुम्बिनी पनि यहीँ छ, बुद्ध यहीँ जन्मेको, सगरमाथा पनि यहीँ छ, दोस्रो जलस्रोतको धनी देश नेपाल, योभन्दा ठुलो सौभाग्य कहीँ हुन्छ? तर जुन देश चाहिँ विश्वमै दोस्रो जलस्रोतको धनी देश छ, त्यही देशमा चाहिँ पानीको हाहाकार छ क्या, बिजुलीको हाहाकार छ क्या, होइन? अब लुम्बिनी नेपालमै छ है, संसारको भक्तजनहरू बुद्धिस्टहरू होइन, कतिवटा देश छ, लगभग लगभग पनि होइन 50को हाराहारीमा 30-35वटाको हाराहारीमा होला बुद्धिस्ट देशहरू होइन, कतिवटा छ मलाई पनि ठ्याक्कै थाहा भएन, तर धेरै छ। सबैको पवित्र स्थल भनेको लुम्बिनी हो नि त। अब लुम्बिनी कहाँनिर पर्छ भनेर हाम्रै नेपाली दाजुभाइलाई थाहा छैन। यस्तो दुःख लाग्दो अवस्थामा हामी छौँ क्या। सगरमाथा कहाँ छ अहिले हाम्रो बाबुलाई सोध्यो भने त थाहै छैन। हामी त दुई चार क्लास पढ्यौँ, तर्कले हामीले भन्न सकेला, ढाकछोप गर्न सकेला। कुनै बङ्गलादेशको मान्छे आएर हाम्रो बाबाले कहाँ सगरमाथा तिमीहरूको देशमा छ, म ढाकामा छ भन्यो भने हो न हो, होइन? त्यस्तो स्थिति छ क्या। एकचोटि बिहारको दुईजना मान्छेहरू क्या छलफल गर्दै थियो क्या माउन्ट एभरेस्टको विषयमा। 8848 मिटर छ भन्ने हाइट पनि तिनीहरूलाई थाहा रहेछ क्या। पुरा दुईजना बिहारीहरू छलफल गरिरहेछ, बहस गरिरहेछ है। अनि म पनि त्यहाँ छेउमा थिएँ, गर्व लाग्यो क्या मलाई पनि, ओहो माउन्ट एभरेस्ट यिनीहरूलाई पनि थाहा रहेछ भनेर। माउन्ट एभरेस्ट कहाँ छ तिमीहरूलाई थाहा छ भनेको, यस्तो सोचेर त सायद लन्डनमै होगा भनौँ क्या, होइन? अनि नेपालमा छ भनेको मरिगए पत्याएन ल हो, नेपालमा छ भनेको मरिगए पत्याएन क्या। भनेपछि हामी अत्यन्तै भाग्यमानी भएर पनि अत्यन्तै दुर्भागी रहेछौँ नि त, होइन? मक्का मदिना भन्ने मुस्लिमको पवित्र स्थल जुन साउदी अरेबियामा छ, त्यो पवित्र स्थल, मुस्लिमहरूको पवित्र स्थल मक्का मदिनामा आउने पर्यटकले मात्रै पनि अरबौँ आर्थिक उपार्जन गर्छ भन्छ क्या साउदी अरेबियामा, होइन? त्यस्तै हो लुम्बिनी पनि। संसारभरको बुद्धिस्टहरू त्यो लुम्बिनीमा आउन चाहन्छ। आयो भने त्यो देशले नेपालको बजेटको ठुलो महत्त्व त्यसले ओगट्छ, राख्छ। तर लुम्बिनी पुग्नु यति गाह्रो छ, उस्तै नपढेको मान्छे लुम्बिनी पुग्नै सक्दैन क्या। लुम्बिनीमा आउनको लागि डाइरेक्ट ट्रान्जिटहरू हुनुपर्थ्यो नि त, हवाई मार्ग कुनै पनि देशबाट आउन चाहनेलाई सिधै लुम्बिनीमा आउने व्यवस्था हामीले गर्न सकेको भए, देशको कुनै पनि भूभागबाट सट्टै लुम्बिनीमा आउन सक्ने वातावरण हामीले निर्माण गर्न सकेको भए यो देशको आफै विकास भएर जान्थ्यो नि। तर लुम्बिनी जानुको लागि के गर्नु पर्यो? यहाँदेखि बुटोल जानु पर्यो पहिला। बुटोल पुगिसकेपछि फेरि भैरवा आउनु पर्यो, भैरवादेखि बल्ल अनि लुम्बिनी जानु। अब त्यहाँ एउटा गतिलो होटल पनि छैन, अब अहिले बनिँदैछ होला, पहिला जाँदाखेरि त्यहाँनिर आउने पर्यटकहरू, विदेशी पर्यटकहरू कतिखेर लुटिन्छ, कतिखेर कुटिन्छ, कतिखेर मारिन्छ, त्यसको अत्तोपत्तो छैन क्या। त्यस्तो अवस्थामा यो देश किन पुर्याइयो त भन्दाखेरि नेपालमा रहेका शासकहरूले, नेपालको शासन सत्ताको बागडोर सम्हालेर बस्नेहरूले लुम्बिनीको विकास र बुद्धको प्रचार प्रसार भएको देख्न चाहँदैन। संसारभरिको मान्छेहरू चाहिँ लुम्बिनी आउन चाहन्छ, शासकहरू पशुपति लान खोज्छ क्या, होइन? संसारले चाहिँ लुम्बिनीलाई चिन्छ, शासकहरू चाहिँ पशुपतीको प्रचार गर्छ, अनि कहीँबाट हुन्छ त? अब हामी फिल्महरूमा देख्छौँ, पोस्टरहरूमा देख्छौँ, स्विजरल्यान्डको हिमालको फेदीतिर ट्रेनहरू दौडिरहेको देख्छौँ क्या। अहिले हामी सगरमाथा जानु खोजौँ त, होइन? सम्भव छ? गाह्रो छ नि त त्यो, होइन? तर त्यसरी सहज ढङ्गले चाहिँ त्यहाँनिर बाटोघाटोहरू पुर्याउने भने हाम्रो देशमा के गर्नु पर्दैन नि। भुटान अहिले संसारको सबैभन्दा खुसियालीको देश भएको छ। भुटानले सबैभन्दा संसारमै सस्तो मूल्यमा भारतलाई बिजुली बेच्दो रहेछ क्या। त्यही सहज र सस्तो मूल्यमा बेचिएको बिजुलीले नै भुटानको नागरिकलाई पोखाइ पोखाइ भइरहेको रहेछ नि त। तर यहाँको शासकहरू के छ? नेपालमा अथाह जलस्रोत छ नि, बिजुली उत्पादन गरेर बिजुली बेच्नु पर्ने नि, के गर्छ? के गर्छ भन्नु न? खोलै बेचिदिन्छ क्या, होइन? खोलै बेचिदिन्छ क्या। कस्तो खालको नीति ल भन्नुहोस् त? घर बनाएर रेन्टमा लाउनु पर्ने नि, घरै बेचेर चाहिँ रेन्टमा बस्ने खालको क्या, होइन? त्यस्तो खालको व्यक्तिहरूले चाहिँ देश चलाएको छ। अब हाम्रो मान्छेहरूको सोचाइ कस्तो छ त भन्दाखेरि, ए हाम्रो मान्छेहरूको बुद्धि हुँदैन हो, मतवालीहरूको बुद्धि हुँदैन हो भन्छ क्या। र संसारले के भन्छ? यो बाहुन छेत्रीहरूको चाहिँ बुद्धि नहुने रहेछ यार, जति सहयोग गर्दाखेरि पनि जहिले जहिले हेऱ्यो त्यस्तै माग्ने मात्रै हुन्छ भन्छ क्या। बाहुन छेत्रीलाई चाहिँ हाम्रो मान्छेले के ठान्छ भन्दाखेरि, ओहो बाहुन छेत्री बहुत जान्ने हुन्छ, बहुत बाठो हुन्छ भन्छ नि। बाठोले चलाएको देश यस्तो हुँदैन कि। हिउँदोभरि धुलै धुलो, बर्खा भएपछि के हिलै हिलो क्या। बाठोले चलाएको देश यस्तो हुँदैन। बाठोले चलाएको देश छिमेकी मुलुकहरू हेरौँ न, यी तिब्बतको बोर्डरमा यस्तो पारिपट्टि हेऱ्यो भने अब अर्कै रहेछ है, वारिपट्टि हेऱ्यो भने त भिरै भिर क्या, त्यो बालो गिटीहरू खसिरहेको क्या होइन। त्यस कारणले गर्दाखेरि बाहुन छेत्री बाठो होइन, बाहुन छेत्री धूर्त हो। हामीले हाम्रो छोराछोरीलाई पढाउँदाखेरि बुझाउँदाखेरि कहिले पनि बाहुन छेत्री बाठो हुन्छ भनेर भन्नु हुँदैन। बाहुन छेत्री धूर्त हुन्छ, बाहुन छेत्री षड्यन्त्रकारी हुन्छ, यिनीहरू पाखण्डी हुन्छ भनेर हामीले हाम्रो छोराछोरीलाई बताउनुपर्छ क्या। बाहुन अहिलेसम्म चाहिँ के भइरहेछ भन्दा हाम्रो बाबुबाजेले पनि बाहुन छेत्री साह्रै बाठो हुन्छ, साह्रै चण्डाल हुन्छ भनेर भनेको कारणले गर्दाखेरि हामीले मानसिक रूपमै हामीले आफूले आफूलाई कमजोर ठान्दै गयौँ क्या। तर त्यो वास्तविक रूपमा होइन। बाठो मान्छेले चलाएको देश कुनै पनि हालतमा यस्तो हुँदैन क्या। अहिले नेपालको प्रति व्यक्ति ऋण कति छ त भन्दाखेरि 46,000 समथिङ पुगिसक्यो होइन। केही समय अगाडि 22,000 भन्ने सुनेको, अहिले 50,000को हाराहारीमा प्रति व्यक्ति वैदेशिक ऋण पुगिसक्यो। त्यो हामीले खाएको पनि होइन, हामीले लाएको पनि होइन, हाम्रो बाउबाजेले खाएको र लाएको पनि होइन क्या। त्यो ऋण हामीले टाउकोमा बोकेर हिँड्नु परिरहेको छ। त्यो ऋण कस्तो अवस्थामा चाहिँ 46,000 हो त भन्दाखेरि नेपालको अरबपति बाहुन छेत्रीको टाउकोमा पनि 46,000 ऋण छ भन्ने अर्थमा हो। फेरि प्रचण्डलाई पनि कति हजार ऋण छ? 46,000 ऋण छ। केपी ओलीलाई पनि कति छ? 46,000 ऋण छ। विनोद चौधरीलाई पनि कति छ? 46,000 ऋण छ भन्ने अर्थमा हाम्रो टाउकोमा 46,000 ऋण छ। प्रचण्डको टाउकोमा 80 खरब छ होइन सम्पत्ति, विनोद चौधरीको पनि अरबौँ डलर छ, अरबौँ रुपियाँ छ भन्ने अर्थमा हामीले सोच्यौँ भने हाम्रो मङ्गोलहरूको प्रति व्यक्ति ऋण चाहिँ 3 लाखको हाराहारीमा आउँछ क्या। हाम्रो पनि, हाम्रो छोराछोरीको पनि, हाम्रो भाइ भतिजाको पनि। अहिले तपाईँले देखिराख्नु भएको छ त, किस्ताको ऋण तिर्न नसकेर चाहिँ फरार हुनुपर्ने अवस्था त तपाईँहरूले देखिराख्नु भएको छ नि त होइन। त्यो त तपाईँ हाम्रो गाउँठाउँमै छ। अस्ति एकजना छिमेकीले मलाई भन्यो, छिमेकी दिदीले, त्यहाँ त्यो जीवन विकाससम्म चाहिँ पुर्याइदिनु न हौ मलाई भन्यो, सट्टै लिएर आएँ। यस्तै अरे जीवन विकास रहेछ। अनि के को लागि आएको भन्दाखेरि ऋण तिरिसक्यो भनेको, एक किस्ता चाहिँ तिरे भन्थ्यो क्या। ए यो त जीवन विनाश चाहिँ रहेछ नि त हौ भनेर भने क्या होइन। अहिले मेरै छिमेकीहरू अब यही भिडियो उहाँले रेकर्ड गरिराख्नु भएको छ, अब हेऱ्यो भने फेरि उनीहरूले हेऱ्यो भने ए यो त भन्छ होला है होइन, कोही सुत्नु पाउँदैन क्या बिचराहरू क्या होइन। बिहानै उठेर चाहिँ अब होइन, अब हेऱ्यो भने हेऱ्यो, वास्तविकता त भन्नै पऱ्यो है। न जाडो भन्न पाउँछ, न गर्मी भन्न पाउँछ यार, न बर्खा भन्न पाउँछ। बिहानै यतिखेर अब चाहिँ चिया बगानमा छुरी लिएर निस्किसकेको हुन्छ क्या। किन? काम त गर्नु पऱ्यो, किन? ऋण खाएको छ होइन। त अधिकांश फेरि किस्तामा गयो हाम्रै मान्छे होइन, ब्याङ्कको ऋण खाने हाम्रै मान्छे। यस्तो अवस्थामा केले पुऱ्यायो त हामीलाई? यो सबै राजनीतिक कारणले, राजनीतिक शक्तिले होइन यो सबै भूमिकाहरू खेलिरहेको छ क्या।